नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो आजको विशेष रिपोर्टमा। पेट्रोलियम अन्वेषणका क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चलपल रहेको दैलेखको भैरवी गाउँपालिका 9 को जलजले क्षेत्र आजकल सुनसान छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेका छन्। दैलेखमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण पुष्टि भएको खबरबाट सिङ्गो मुलुक उत्साहित छ। नेपालका जनतामाझ एउटा नयाँ आशा जागेको छ कि अब हामी स्वदेशमै पेट्रोलियम उत्पादन गरेर विदेशी इन्धन निर्भरता तोड्न सक्छौँ। आजको यो विशेष रिपोर्टमा हामी जलजलेको पेट्रोलियम अन्वेषण, त्यसको परिणाम र नेपालको ऊर्जा भविष्यबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। कर्णाली प्रदेशको पहाडी भूभाग, जहाँको जमिन अब देशको ऊर्जा भविष्यसँग जोडिएको छ। केही वर्ष अघि यहाँ चिनिया र नेपाली प्राविधिकहरू दिनरात ड्रिलिङमा व्यस्त थिए। त्यही मेहनतको नतिजा अहिले जलजलेमा भेटिएको विशाल पेट्रोलियम र ग्यास भण्डारण हो। दैलेखमा पेट्रोलियम पदार्थ हुन सक्ने अनुमान नयाँ होइन। विक्रम सम्वत 2036 सालदेखि नै यहाँ यस्तो संकेत पाइँदै आएको थियो, तर त्यो केवल अनुमानमै सीमित रह्यो। पछि विक्रम सम्वत 2072 को भारतीय नाकाबन्दीपछि सरकारले स्वदेशमै ऊर्जाको खोजीलाई प्राथमिकता दियो। त्यसपछि पेट्रोलियम अन्वेषणमा नयाँ उत्साहसहित नेपाल र चीनबीच विक्रम सम्वत 2075 माघमा सम्झौता भयो। यस सम्झौतापछि सुरु भयो नेपालकै इतिहासमा पहिलो गहिरो र वैज्ञानिक पेट्रोलियम ड्रिलिङ दैलेखको जलजले क्षेत्रमा। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि पहिलो ड्रिलिङ सुरु गर्यो। ड्रिलिङ 4013 मिटर गहिराईसम्म पुर्यायो, अर्थात् 4 किलोमिटर भन्दा तलबाट नमुना सङ्कलन गरियो। परीक्षणले देखायो त्यहाँ 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भण्डारण रहेको छ। तर यो त पहिलो कुवाको नतिजा मात्र हो। बाँकी 3 सम्भावित कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमा करिब 4030 अर्ब घनमिटर ग्यास हुन सक्ने प्रक्षेपण गरिएको छ। यो मात्राबाट नेपालले करिब 50 वर्षसम्म ग्यासको आवश्यकता पूरा गर्न सक्ने बताइएको छ। हालको अवस्था र प्रतिवेदनको पर्खाइ। अहिले स्थल सुनसान छ, तर सुरक्षा कडा। सशस्त्र प्रहरी बलले सम्पूर्ण अन्वेषण क्षेत्रलाई सुरक्षित राखेको छ। चिनिया प्राविधिक टोलीले नमुनाको विश्लेषण र अन्तिम प्रतिवेदन तयार गर्दैछ। भूगर्भविद प्रकाश लुइटेलका अनुसार सन् 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन आउनेछ। त्यो प्रतिवेदनबाट विस्तृत तथ्याङ्क र उत्पादनको सम्भाव्यता थाहा हुनेछ। त्यसपछि मात्रै नेपालले व्यावसायिक उत्पादनतर्फ अघि बढ्नेछ। सरकारले बनाएको समिति र अध्ययन। नेपाल सरकारले पनि अब ढिलाइ नगरी तयारी थालेको छ। नेपाल आयल निगमका निर्देशक विनित मणि उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। समितिमा खानी तथा भूगर्भ विभागका धर्मराज खड्का, परियोजनाका मनिष कर्ण र निगमकी सहायक प्रबन्धक दीप्ति पौडेल सदस्य छन्। समितिले दैलेख क्षेत्रको स्थलगत अवलोकन पूरा गरिसकेको छ। अब उनीहरू अध्ययन गरिरहेका छन् कसरी प्राकृतिक ग्यासलाई व्यावसायिक रूपमा प्रयोग गर्न सकिन्छ भनेर। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका शब्दमा ग्यास कुन कुन प्रयोजनमा प्रयोग गर्न सकिन्छ र त्यसको सदुपयोग कसरी गर्ने त्यसबारे अध्ययन जारी छ। स्थानीयको प्रतिक्रिया र सम्भावना। स्थानीय बासिन्दाका लागि यो नयाँ कुरा होइन। यहाँका धेरै स्थानमा पहिले नै जमिनबाट आफै बल्ने ग्यास र तेल जस्तो पदार्थ चुइने देखिँदै आएको थियो, तर अहिले भने त्यो आश्चर्य गौरवमा बदलिएको छ। स्थानीय भन्छन्, अब हाम्रो गाउँ मात्र होइन, सिङ्गो देशको भाग्य बदल्ने समय आएको छ। उत्खनन अघि बढेपछि रोजगारी बढ्ने, सडक र विद्युत विस्तार हुने र उद्योग स्थापना समेत हुने अपेक्षा गरिएको छ। चीनको सहयोग र परियोजनाको महत्त्व। यो परियोजना चीनको पूर्ण अनुदानमा सञ्चालित नमुना परियोजना हो। चिनिया सरकारको जियोलोजिकल सर्वेले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। प्रारम्भिक लागत 2 अर्ब 50 करोड रुपियाँ अनुमान गरिएको थियो, तर कोभिड-19 महामारीका कारण कार्यान्वयनमा ढिलाइ हुँदा लागत केही बढेको छ। खानी तथा भूगर्भ विभागले पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापनासँगै सडक, विद्युत र प्रशासनिक संयोजनको काम सहज बनाएको थियो। अब मुख्य प्रश्न, के नेपाल वास्तवमै पेट्रोलियम उत्खनन र उत्पादनमा सफल हुनेछ? विज्ञहरू भन्छन् सम्भावना प्रशस्त छ, तर चुनौती पनि त्यत्तिकै गम्भीर।
उत्पादन सुरु गर्न प्रशोधन प्लान्ट, पूर्वाधार, ग्यास प्रशोधन उद्योग र ठूलो लगानी आवश्यक पर्छ। तर यो परियोजना सफल भयो भने नेपालले हरेक वर्ष अरबौं रुपियाँको इन्धन आयात घटाउन सक्नेछ र पहिलो पटक नेपाल ऊर्जा आत्मनिर्भर देश बन्ने दिशातर्फ अघि बढ्नेछ। राष्ट्रिय महत्व र भविष्य दृष्टि। दैलेखमा भेटिएको ग्यास र तेल केवल एउटा अन्वेषण होइन, यो नेपालको आर्थिक भविष्यसँग जोडिएको आशा हो। ग्यासबाट खाना पकाउने, एलपी ग्यास, रासायनिक मल उत्पादन र यहाँसम्म कि विद्युत उत्पादनका लागि पनि प्रयोग गर्न सकिन्छ। यदि सरकार र प्राविधिक तयारी सफल भयो भने जलजले क्षेत्र नेपालकै ऊर्जा केन्द्र बन्न सक्नेछ। दैलेखको जलजले, जहाँ जमिनभित्र लुकेको छ नेपालको ऊर्जा भविष्य। यो केवल दैलेखको कथा होइन, यो सम्पूर्ण नेपालीले देखेको नयाँ सपना हो। अब सबैको नजर सन् 2025 डिसेम्बरमा आउने अन्तिम प्रतिवेदनमा केन्द्रित छ, जहाँबाट थाहा हुनेछ के साँच्चै नेपालले आफ्नो पेट्रोलियम युग सुरु गर्ने हो। दैलेखको माटोभित्रको यो आशा नेपालको उज्यालो भविष्य बन्न सकोस्, यही हाम्रो कामना। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को तथ्यपूर्ण रिपोर्टमा। धन्यवाद, नमस्कार।